भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
आहा।
त्यस्तै गरेर अब आज जुन नोमिनेसन पनि पर्न सफल रह्यो, रहर छ सँगै हुने तिमीसँग। त्यस्तै गरेर म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, होइन, तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, अनि गिन्ती गीतहरू अर्जुन पोखरेलजीलाई धन्यवाद। अनि त्यस्तै गरेर अब अहिले भिजिट भिसामा हजुर भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर अब यो समुजित बास्कोटा सरलाई धन्यवाद, सम्पूर्ण एन्टायर टिमलाई। अनि त्यस्तै गरेर भन्की चरी के भन्छे काफल खाउँ भन्छे त होइन, त्यो चाहिँ हो, बिछोडका कुराहरू चाहिँ साह्रै छ, खै किन किन
भन्छे। दोस्रो बिहे के सम्भव छ त तपाईँको? के हुन्छ प्रेममा खुल्दा के हुन्छ र
एकचोटि घरबार नराम्रो तरिकाले गइसक्यो होइन, यो त नानीको चिन्ताकै विषय हो नि, नानीको चिन्ता।
भन्नुहुन्छ? नानीले स्वीकार्न तयार हुनुहुन्छ? 16, 17, 18 वर्षको नानीले
नानी त एकदमै खुसी, मम्मी हजुरको हृदयमा घन्टी किन बज्दैन भन्छ होइन, मम्मी हजुरलाई माया गर्ने रेस्पेक्ट गर्ने हुनुहुन्छ त कति धेरैजनाहरू हुनुहुन्छ जो फलोवर्स हुनुहुन्छ आफ्नो कति हुनुहुन्छ, 17 पुऱ्याएर 18मा हिँड्दैछ, 18 हुनुलाई अब।
अब त छोरीकै बिहे गर्ने बेला भएछ।
भएछ भएछ, मभन्दा अग्लो छ नानी, अब गर्ने के? तेरो 10 टुक्रा बनाउने हो र तँलाई त्यहीँ जलाउने हो, मेरो पुत्ला बनाएर जलाए, मलाई श्रद्धाञ्जली दिए। र मैले मेरो आवाज, मेरो 7.5 वर्ष यता बाबु मेरो आवाज यस्तो धेरै सुकेको, यति धेरै कष्टमा थियो, त्यो आवाज मैले येशूमा विश्वास राख्दाखेरि उहाँलाई मैले प्रार्थना गर्दाखेरि साँच्चीकै निको भएको छ। आज 7.5 वर्ष यता मैले कहिले नसुक्ने आवाज मलाई प्रभु मलाई दिनुहोस् भन्दाखेरि दिनुभयो। अब यो कुरा सत्य हो, मैले यो कुराहरू मात्रै सेयर गरेको, जहाँ सेयरिङ त्यहाँ केयरिङ। मेरो आफ्नो परिवार हजुरहरूलाई नभने म कसलाई भनौँ? हजार गल्ती तिम्रा मैले माफ गरिदिएँ, हजार गल्ती तिम्रा।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। आफ्नो जादुमय आवाजले देश तथा दुनियाँका विभिन्न नेपालीमाझ प्रिय बन्न सफल गायिकालाई आज म प्रस्तुत गर्दैछु र यस अगाडि पनि उहाँको अन्तर्वार्ता प्रस्तुत गरेको थिएँ। धेरै दर्शकले उत्साहप्रद रूपमा त्यो अन्तर्वार्तालाई रुचाउनु भयो, धेरै लाइक आए, कमेन्ट आए, म पनि खुसी छु र आज दोस्रो पटक उहाँलाई प्रस्तुत गर्दैछु। किन भन्दा उहाँलाई प्रस्तुत गर्दै गर्दाखेरि पछिल्लो समय मिडियामा अलिकति कम उहाँ आउनुभएको पक्का हो, तर गीत सङ्गीतमा उहाँ कहिले पनि पछाडि हुनुहुन्न, सदैव रेकर्डमै व्यस्त हुनुहुन्छ, देश तथा विदेशका कार्यक्रममा व्यस्त हुनुहुन्छ। नाम हो अन्जु पन्त र एक साताभित्र दुईवटा अवार्ड ग्रहण गर्नुभएको छ। केही समय अगाडि सम्पन्न इमेज अवार्ड पनि प्राप्त गर्नुभयो, अहिले राप्ती अवार्ड प्राप्त गर्नुभएको छ। हातमा अवार्ड पनि छ, तर यो अवार्ड चाहिँ राप्ती अवार्ड हो। अवार्डसँग सम्बन्धित प्रसङ्गबाट अगाडि बढ्छु, तर अन्य विविध प्रसङ्ग म उहाँलाई सोध्ने भएको छु। सुरुवातमा स्वागत गर्छु सबैको प्रिय गायिका अन्जु पन्तलाई, स्वागत छ।
Thank you, thank you very much. मेरा सम्पूर्ण श्रोता दर्शक परिवारहरू हजुरहरू सबैलाई मुटुभरिको माया छ है हजुर।
अब यहाँलाई बधाई, अस्ति इमेज अवार्ड, अहिले राप्ती अवार्ड, यो हप्तैपछि अवार्ड ग्रहण गर्दाखेरि त कता कता आफूलाई पनि कतिको अवार्ड आयो जस्तो लाग्दैन?
कता कता होइन नि, यो त उत्साह हो, यो मेरो लागि स्याबासी हो र मेरो लागि आशीर्वादको कुरा हो। त्यस कारणले गर्दाखेरि म अवार्ड पाएँ नपाएँ नि, सम्पूर्ण मेरो परिवारजनहरूले यो अवार्ड अर्गनाइजिङ त्यो पार्टलाई हेर्दाखेरि पनि गाह्रो छ नि त। त्यसमा अब एउटा उत्साह, म यहाँ छु भने चाहिँ म जान्छु, उत्साहजनक एउटा ताली बजाउनु भए पनि, उत्साह दिनुको लागि भए पनि, मेरो भाइ बहिनीले पाए पनि या अग्रजले पाए पनि खुसीको कुरा हो। र अब मैले जस पाइरहेको छु।
खैर दिदी, अवार्ड भनेको काम गर्दै गर्दाखेरि मूल्याङ्कन गरेर दर्शकले भोट गरिसके पछाडि, जजले जजमेन्ट गरिसके पछाडि आयोजकले प्रदान गर्ने कुरा हो। तथापि अवार्ड नपाउँदा पनि तपाईँको सक्रियता, तपाईँको गीतप्रतिको लगाव हामीले देखेकै छौँ। अवार्डले झन् ऊर्जा थप्छ नै, यो त दुई मत भएन। तर तपाईँको यो पछिल्लो व्यस्तता चाहिँ मिडियामा कम हुन त गीत सङ्गीतमा त हुनुहुन्छ नै, मिडियाबाट अलिक पर पर किन हुनुहुन्छ तपाईँ? यो चाहिँ कारण धेरै दर्शकले जान्न पनि चाहेका छन्।
अब यो गाह्रो छ कि जटिल नै भइरहेछ। मैले अघि हजुरसँग अफ the record मैले अलिकति कुरा गरिरहेको थिएँ, खै कुनै कुनै यो समय पनि छोटेर हो कि बा के हो, केही गर्नु भ्याइँदैन भने अचम्म र उदेक। त्यो कारणले गर्दाखेरि नि अब रेकर्डिङ हजुरहरूले स्ट्याटस देख्नै भएको छ दिनदिनै। अब अहिले मैले अस्ट्रेलिया, अब अस्ति बहराइन गएर आएँ, अस्ट्रेलिया, त्यस्तै गरेर कोरिया सकाएर आएँ। त्यो आएर तपाईँको हप्ता दिनभित्रमा अब दुईवटा अवार्डको फङ्सन एटेन्ड गर्नु पऱ्यो, त्यसको लागि दिनै छुट्याउनु पर्छ होइन, अब सानो सानो कुराहरू पनि नि। अनि त्यस्तै गरेर अब रेकर्डिङको लागि पनि अब ट्रान्सपोर्टेसनका कुराहरूदेखि लिएर धेरै कुराहरू पर्छ, जो समय एकदमै म्यानेज गर्न गाह्रो हुन्छ। अनि अन्जु पन्त फाउन्डेसनमा त्यो जुन 35वटा घर बनाउनु पनि कुराहरूमा त्यसमा पनि व्यस्त छु। स्टेजको लागि अन्य कुराहरू धेरै छन्। त्यो कारणले गर्दाखेरि पनि इन्टरभ्युजमा चाहिँ नि अब हजुरहरू भइहाल्नुहुन्छ, मेरा गतिविधिहरू ल्याइदिइहाल्नुहुन्छ भन्ने कुराले नै अलिकति पर पर सर्छु म चाहिँ। हजुर।
गायनसँगै समाजसेवा पनि यो अगाडि बढाउनु भएको छ। सामाजिक कार्यमा हात हाल्दाखेरि चाहिँ एउटा ब्रिजको काम गर्दाखेरि त्यो पैसा चाहिँ थर्ड पर्सनबाटै आउने हुँदाखेरि चाहिँ त्यो ब्रिजको काम गर्दा कहिलेकाहीँ यहाँहरूलाई आरोप लाग्ने गर्छ।
हजुर।
अहिले समाजसेवामा अहोरात्र खट्ने धुर्मु सुन्तलीलाई समेत आरोप लाग्यो होइन, यो बेला बखत पैसा खाएको आरोप, समयमा काम नसकाएको आरोपदेखि लिएर विविध आरोपका बीच समाजसेवा गर्न कठिनाइ पनि छ।
हजुर।
त्यो अवस्थामा चाहिँ कस्तो महसुस हुन्छ? गायनमै ठिक थियो भन्ने लाग्छ?
अलिकति गाह्रो चाहिँ हुँदो रहेछ। मलाई आज बिहान भर्खर पनि मेरो छोरीले परितोषिकाले भन्दै गर्दाखेरि मैले सम्झना गरेँ अहिले, मम्मी हजुरले त अब मेरो जीवनका उतार चढाउको बारेमा सायदै कसैलाई थाहा नहोला, सबैलाई थाहा छ, हजुरहरू सबैलाई थाहा छ। मेरो नानीले त झन् सानैदेखि देखेर आएको छ, उसले बुझेको छ होइन। अनि हजुरले यति धेरै दुःख गर्छन् म मम्मी, अब त मजाले होइन रिल्याक्स गरेर आनन्दले अब सेलिब्रेटी टाइपले अब होइन केही कुराको पनि दुःख नमानिकन आनन्दले रेकर्डिङ गर्ने, भोइसलाई बनाउने, रेस्ट गर्ने, मजाले घुमघाम गर्ने, त्यो पो हुनुपर्ने। कहाँ कहाँको कति धेरै टेन्सन लिनुभयो हजुरले भने कि मलाई नानीले। तर त्यो कुरा मलाई उहाँको अब तर्फबाट सही नै हो, जायजै हो, पिर चिन्ता। तर अब मैले बिहान र बेलुका गाँस मलाई राम्रोसँग जुटिरहेको छैन, कसैलाई एक गाँस जुटिरहेको छैन। अनि आफ्नो निम्ति मैले अनेस्टली भन्छु हृदयबाट, आफ्नो निम्ति मैले एक कप चिया पनि एक्लै बसेर खाएको छैन मैले। यो सत्य हो। म एक्लै बसेर उ गर्दिनँ, म आफूले आफूलाई इन्जोएबल त्यो ठान्दिनँ म। त्यो कारणले गर्दाखेरि मैले यति खाँदाखेरि अर्को त्यहाँ भोकै छ भन्ने लाग्छ। त्यस कारणले गर्दा अब यो भनिरहँदाखेरि कति फ्याँक चाहिँ अन्जु पन्त भने जस्तो नि लाग्ला हजुरहरूलाई, म बुझ्छु, तर त्यो होइन। अनि अब अहिले सबैजनाले फाउन्डेसनहरू लिनुभएको छ, खोल्नु भएको छ, कलाकारहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरू कति उत्साहित भएर होइन दुई चार पैसा भए पनि त्यो गरेर गर्नुभएको छ। मेरो अब यो गायन क्षेत्रको पर्सेन्टेजहरू छुट्याएर समाजसेवा गर्ने हो मैले। अब कतिले मलाई हेल्प गर्नुभयो अहिले पछिल्लो समयमा आएर, त्यो कुराहरू छ। गाह्रो चाहिँ कभी कभार एकदम हजुरले भने जस्तै आरोप प्रत्यारोपका कुराहरू पनि लाग्दो रहेछ। अब अस्ति कुरामा कुरा, अस्ति अब के भन्छ कपीहरू वितरण गर्नु गएको होइन, पर्साको त्यहाँ पर्सा जिल्लातिर म तराई भेगमा धेरैको आँखा नगएर जस्तो लाग्यो मलाई। यति दुःख छ त्यहाँनिर, यति कष्ट छ। म पूर्वमा पनि गएँ, पश्चिममा डोटीसम्म पनि छ अनि चेपाङ बस्ती, मुसर जातिको नानीहरू, HIV positive बच्चा अन्य धेरै हुनुहुन्छ स्लम एरिया यहीँ काठमाडौँमा। त्यो कति कामहरू हामीले गऱ्यौँ, तर त्यहाँ चाहिँ आँखा नगइरहेको कुराहरू भएको हुनाले उहाँहरूलाई मैले जुन कुराले मैले उत्साह दिनलाई गएँ त्यो कुरा चाहिँ नि हजुरहरूलाई पनि थाहा छ। अस्ति बाइबल चाहिँ नि वितरण गर्यो, बाइबल चाहिँ नि ऊ गर्यो भन्ने कुरा, तर त्यो सत्य हुँदै होइन। धेरै मिडियाले, म मिडियाप्रति आभार व्यक्त गर्दछु कि उहाँहरूले सत्य तथ्य बाहिर ल्याइदिनु भयो। मैले कहिले पनि रिप्लाई दिने काम गर्दिनँ, कति गाली गलोच आउँछ तर म रिप्लाई दिने काम गर्दिनँ।
तर दिदी तपाईँले एउटा स्वच्छ मनले समाजसेवा गर्दाखेरि तपाईँलाई क्रिस्चियन धर्मको प्रचार गर्यो भनेर जुन आरोप लाग्यो र मिडियाहरूले क्रस भेरिफिकेसन गरेर न्युज पनि पछाडि निकाले, तर त्यो सत्य थिएन। तर सामाजिक सञ्जालमा यति भाइरल भइसकेको थियो कि अहिले सामाजिक सञ्जाल धेरै प्रयोगकर्ता भएको हिसाबले तपाईँलाई नेगेटिभ 100%मा 90ले त नेगेटिभै सोचिसकेका थिए, तर यो जेन्युन मिडियामा न्युज आएपछि बल्ल थाहा पाए। तर तपाईँको यो शरीरलाई कुकुरसँग टाउको जोडेर अथवा यो जुन छ नि त्यो हेर्न लायक थिएन क्या। त्यो यस्तो थियो कि एउटा सर्जकलाई गर्ने अपमान हामी नेपालीहरूले किन यति अबुझ भएर गरिरहेका छौँ भन्ने थियो कि। तपाईँले गरेको योगदानलाई भुलेर तपाईँले त्यो प्रचारै गरे पनि त्यो ठुलो पाप त थिएन नि होइन, तर त्यो प्रचारै थिएन। तर त्यतिसम्म जनावरसँगको टाउको जोड्दाखेरि एउटा मानव हो नि तपाईँ पनि, तपाईँ गायिका अथवा समाजसेवी भन्दा पनि त्योभन्दा सुरुमा त मानव हो नि,
त्यो म त्यहाँमाथि राष्ट्रको एउटा चेली हो म त प्रभु होइन, म राष्ट्रको चेली हो। कुरा बुझेन भने झगडा हुने हो क्या बाबु। अब कुरा बुझेन भने झगडा हुने कारणले मैले उहाँहरू रिसाउनुहुन्छ भने मैले रिप्लाई दिने काम मैले किन गर्नु? समय आउँछ, बुझ्ने समय आउँछ। म मेरो श्रोता दर्शकहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई म यति धेरै माया गर्छु कि हजुर पनि मेरो आफ्नै परिवार, अहिले क्यामेरा पर्सनहरू जति हुनुहुन्छ हजुर सबैजना मेरो आफ्नो परिवार। म मिडियामा आउँदाखेरि मेरा सबै कुराहरू खुलेर म बताउन चाहन्छु कि आखिर जिन्दगीमा आज छ जीवन, भोलि छैन।
हो नि।
हामीले राति सुतेर बिहान उठ्दाखेरि नै धन्यवाद हुनुपर्छ, धन्यवादी दिनुपर्छ कि, किनकि आज सकलै हामी निन्द्राबाट बिम्जेछौँ। रातको रातै एउटा पानी अड्केर मान्छे जान सक्छ, थुक अड्केर मान्छे जान सक्छ, सुत्दा सुत्दै प्यारालाइसिस हुन्छ, यो गहिराइ छ। तब जिन्दगी आज छ भोलि छैन, जिन्दगीमा खास केही पनि छैन। अहिले अवार्ड पाएँ मैले होइन, राप्ती अवार्ड, अब अहिले जाँदा जाँदै खुत्रुको केही हुनसक्छ, कतैबाट हाम्रो जीवन केही पनि छैन भनेदेखि कसलाई के झुट कुरा बोल्नु ए। र मैले मेरो आवाज, मेरो 7.5 वर्ष यता बाबु मेरो आवाज यस्तो धेरै सुकेको, यति धेरै कष्टमा थियो, त्यो आवाज मैले येशूमा विश्वास राख्दाखेरि, उहाँलाई मैले प्रार्थना गर्दाखेरि साँच्चीकै निको भएको छ। आज 7.5 वर्ष यता मैले कहिले नसुक्ने आवाज मलाई प्रभु मलाई दिनुहोस् भन्दाखेरि दिनुभयो। अब यो कुरा सत्य हो, मैले यो कुराहरू मात्रै सेयर गरेको, जहाँ सेयरिङ त्यहाँ केयरिङ। मेरो आफ्नो परिवार हजुरहरूलाई नभने म कसलाई भनौँ? यो प्रचार केही पनि होइन, मेरो जीवनमा घटेको कुराहरू पो मैले सेयर गरेँ त। त्यसमा यति धेरै हजुरले मलाई भन्नुभयो, अहिले भर्खर सम्झाउनु भयो मलाई 70 सालमा पनि तेरो घरबाट त सुरक्षित छस् भन्ठान्छस् होला, तँलाई त 10 जना केटा लगाइएको छ, तँलाई बाटोमै बलात्कार गर्ने हो र तँलाई चाहिँ तेरो 10 टुक्रा बनाउने हो र तँलाई त्यहीँ जलाउने हो। मेरो पुत्ला बनाएर जलाए, मलाई श्रद्धाञ्जली दिए। घटनाहरू कैयौँ छन्, तर त्यो बेलामा पनि मलाई कहिले रिस उठेन, कहिले पनि मलाई रिप्लाई दिन्छु म, ह्युमन राइट्स छ भनेर मलाई कतिले जर्नलिस्ट भाइ बहिनीहरूले भन्नुभयो, मलाई कति मेरा शुभचिन्तकहरूले पनि भन्नुभयो, तर मैले रिप्लाई दिने काम गरिनँ, किनकि मेरो श्रोता दर्शक या मेरो जो हुनुहुन्छ यो कुरा नबुझेर रिसाइरहनु भएको छ, उहाँहरूप्रति म किन रिसाउनु त नि बिचरा। मैले भनिरहेको कुरा उहाँहरूले बुझ्नु भएन त यसमा के गर्नु त? तर समय आउँछ, बुझ्ने समय आउँछ। त्यही कारणले गर्दा अब आफ्नो परिवार हो, आफ्नो परिवारमा कहिलेकाहीँ झगडा यताउति परिहाल्छ, त्यही कारणले गर्दाखेरि। तर जिन्दगी आज छ भोलि छैन बाबु। जाने बेलामा नि कि राम्रो काम राम्रो नाम, कि नराम्रो काम कि नराम्रो नाम चाहिँ रहने हो यो संसारमा। मैले भने नि 30 केजी 40 केजीको तरवार उठाउने महारथीहरू बितेर गए, नाथे हामी के हो र?
हो।
तर मैले भोगेका कुराहरू मैले सेयर गर्नलाई किन आपत्ति, किन गाली गलौज?
हो नि। ओ my God दिदी, आज त हामीले यो धन दौलत भन्दा नि जीवनको यो अन्तर्मनमा गएर प्राप्ति के हो, जीवन के हो भन्ने कुरा चाहिँ बढी सेयर गऱ्यौँ। यो दर्शकलाई पनि मन पर्यो होला सायद। तर तपाईँले भनेको अहिले यो पोइन्टमा आउँदाखेरि तपाईँ आफैलाई चाहिँ केही अभाव खड्किन्छ, छोरीसँग बस्नु भएको छ, तपाईँले यी सारा कुरा गर्दाखेरि फ्यामिली नै ठुलो भन्ने के अन्तिममा होइन, त्यो कुराले चाहिँ कहिलेकाहीँ चसक्क हुन्छ, छोरी त साथमा हुनुहुन्छ होइन,
मेरो नानीले पनि एकदमै चिन्ता व्यक्त गर्ने यसमा चाहिँ साह्रै है, मेरो दिदीहरू सबैजना। नानीले कति इन्टरभ्युजमा भनेको पनि छ कि मेरो मम्मी चाहिँ एकदमै समाजसेवा, समाजको लागि केही गरौँ, घरको लागि, घर परिवारको लागि सधैँ मलाई पर्सनली नै भनिरहेको हुन्छ नानीले, किन मम्मी आफूलाई आफूलाई सधैँभरि मारेर तपाईँको आफ्नो पर्सनल लाइफ छैन मम्मी भनेर आज बिहान भर्खर पनि भनेको थियो कि मेरो नानीले। एक्जाम भएको कारणले गर्दाखेरि अवार्डमा आउनु पाएन, नत्र मसँगै आउँथ्यो होइन, त्यस्तो छ। तर मलाई खट्किन्छ भन्नाले त्यस्तो खट्किने गर्ने छैन, जिन्दगी यस्तै हो होइन। अब गाइरहेको छु, सबैको माया पाएको छु, आशीर्वाद पाएकी छु, काम गरिरहेको छु, त्यसको फलस्वरूप मैले कसैलाई केही एउटा प्रेम स्वरूप मैले केही गर्न पाएकी छु, त्यो नै ठुलो कुरा हो। राम्रो काम गर्नेलाई यो संसारमा गाली गलौज र ढुङ्गा पाएदेखि मारि नै दिउँ नै भन्ने छ। अब भन्छन् क्यारे पापी संसार, अनि के गर्नु होइन, त्यस्तै छ। तर केही छैन, राम्रो काम गर्नलाई थाक्नु चाहिँ हुँदैन। म एक्लै छैन, लाग्दाखेरि चाहिँ एक्लै होला जस्तो लाग्छ, कहिलेकाहीँ चाहिँ हुन चाहिँ हो, दुःख चाहिँ कहिले चाहिँ लाग्न चाहिँ लाग्छ होइन, लौ न लौ भने अतालिन जस्तो हुनसक्छ, तर त्यस्तो छैन।
लाखौँ दर्शक साथमा छन्, त्यो त म मान्छु।
म कहिले पनि एक्लै बस्दिनँ, मेरो पारिवारिक कुराहरू छ होइन, म दिदीहरू मेरो छोराछोरीहरू छन्, कहिले दादा आउनुहुन्छ, ठुलो दादा मम्मीहरू, हामीहरू सम्पूर्ण बसिरहेको हुन्छौँ। म कहिले पनि एक्लै पनि बस्दिनँ। त्यो एक्लो पनि महसुस होला भन्ने कारणले पनि म मेरो दाइ दिदीहरूलाई घर घरमा तालचा मारेर आउने भनेर कराउँछु म होइन। एकदम पारिवारिक खालको मेरो व्यवहारिक त्यस्तो व्यवहारहरू छ मेरो। अनि प्रोग्राममा जाँदाखेरि पनि विदेशमा अब हजुरको अहिले भर्खर मैले कोरिया, अस्ट्रेलिया, बहराइन, अस्ट्रेलिया, कोरियाहरू सकाएर आएँ। अब त्यो अस्ट्रेलिया जाँदाखेरि पनि हुन्छ नि, आधा घन्टाभित्रमा हामी कहिलेदेखिको परिवार एकदमै परिवार जस्तो हाम्रो व्यवहार हुन्छ, मलाई त्यस्तो लाग्छ। अनि त्यही कारणले गर्दाखेरि उहाँहरूले अस्ति कोरियामा गएर मैले अस्ट्रेलियाको त्यो बहिनीहरूसँग कुरा गरेँ, भिडियो च्याट गरेँ, अनि उहाँहरूले भन्नुभयो कि लौ न दिदी, तपाईँको दिदी हो, तपाईँको बहिनी हो, तपाईँ सानसानो भुन्टाभुन्टी सानसानो नानीहरू पनि छ होइन, नारी निकुञ्जले कार्यक्रम गर्नुभएको थियो होइन त्यो संस्थाले। अनि सन्ध्या, हाम्रो सन्ध्या बहिनी हुनुहुन्छ, उहाँसँग मैले भिडियो च्याट गर्दै थिएँ होइन। अनि तपाईँको आफ्नो दिदीबहिनी हो, कति मायालु गरेर कुरा गर्नुभएको, कहाँ हुनु, उहाँ चाहिँ अर्गनाइजर हो र दिदी भन्दै हुनुहुन्थ्यो। त्यस्तो पारिवारिक हुन्छ। अनि म जहाँ जान्छु अहिले हजुरहरूले हेरिरहनु भएको छ, हजुरहरू सम्पूर्ण मेरो आफ्नो परिवार। अनि त्यही कारणले गर्दाखेरि म खुलेर कति कुराहरू बताउँछु।
अब थोरै समय, छोरी कति वर्षको हुनुभयो?
17 पुरा 18मा हिँड्दैछ, 18 हुनुलाई अब
अब त छोरीकै बिहे गर्ने बेला भएछ।
भएछ भएछ, मभन्दा अग्लो छ नानी, अब गर्ने के?
त्यो जिम्मेवारी तपाईँले पहिला आफू पनि छोरी भएर आउनुभयो, कसैको बुहारी हुनुभयो, अहिले आमा बन्नु भएको छ। अहिले छोरी ठुली हुँदाखेरि नारीको जिन्दगी समग्रमा के एउटा परिपक्व होस्, राम्रो होस् भन्ने चाहना हुन्छ नि। उसले आमालाई देखेर पनि म पनि सम्बन्ध गाँच्दिनँ भन्न कता कता सक्ला, तर त्यो विषयमा छोरीलाई कसरी कन्भिन्स गराउनुहुन्छ? यो चाहिँ एउटा जटिल समस्या बनेको छ नेपालमा चाहिँ।
हो त होइन, त्यो चाहिँ हो, बिछोडका कुराहरू चाहिँ साह्रै छ। खोइ किन किन अब एउटाले राम्रो गर्नु खोजे पनि अर्कोले ह्याम्पर द्या गर्ने, कस्तो आपत। मैले मेरो नानीलाई काउन्सिलिङ त्यसरी नै गरेको छु। उसले दुःखलाई एकदम नजिकबाट बुझेको छ। जस्तो अस्ति न कलेजमा त्यो प्रोग्राम हुँदै गर्दा केटाको ड्रेस लगाएर होइन, ढाका टोपीहरू सम्पूर्ण लगाएर होइन, त्यस्तो अवस्थामा त्यो कस्ट्युमहरू पुरा लगाएको थियो। त्यो पनि अब आफ्नो साथमा 100 रुपियाँ दाम रहेछ र पनि बिचरा कहाँ गयो नानी भनेको त्यो पानी र बिस्किटहरू किन्नलाई गाह्रो छ। त्यो बिचरा खुट्टा नभएको एउटा वृद्ध हुनुहुँदो रहेछ, उहाँको लागि दिनलाई गाह्रो छ भने मतलब त्यो हृदय छ र त्यो बुझाइ छ, जीवनलाई नजिकबाट बुझेको छ मेरो नानीले। त्यस कारणले गर्दा नानीलाई जोडी पनि, जीवनको सहयात्री जोडी पनि त्यस्तै नै मिल्छ, म विश्वस्त छु। किन नानीको त्यो परख गर्ने बानी पनि एकदमै राम्रो छ। त्यस कारणले राम्रै हुन्छ, तर चिन्ता त लागिहाल्छ। छोरी बच्चाको तपाईँले राम्रो विषय उठाउनुभयो, छोरी बच्चाको अलिक चिन्ता चाहिँ लाग्दो रहेछ। तर अब जे होस् हरेक कुरामा सक्षम बनाउने प्रयास छ, गरिरहेकी छु। अब हेर्दै जाउँ के हुन्छ। मेरो नानीले भन्ने गरेको छ कि मम्मी म हजुरको फाउन्डेसनमा या होइन हजुरको अलिकति मात्रै पनि छेउमा म आउन सकेँ भने मेरो लागि उपलब्धि हो भने अस्ति भर्खर पनि इन्टरभ्यू दिएको छ। मेरो अन्जु पन्त तिमीलाई, इङ्ग्लिसबाट अन्जु पन्त अनि TIMILAI तिमीलाई टाइप गर्नुभयो भने चाहिँ मेरो YouTube channel, original YouTube channel आउँछ। त्यसमा चाहिँ नि सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला, लाइक कमेन्ट होइन गर्नु होला। त्यसमा मेरो नानीको बर्थडेको बेलामा वृद्धाश्रममा गएर नानीले बर्थडे सेलिब्रेट गरेको छ र त्यसमा इन्टरभ्यू दिएको छ। यति मिठो मिठो कसरी बोल्न आएको, कहाँबाट बोल्न आएको, त्यस्तो भावुक वर्डहरू आमामा छक्क पर्छु म। त्यस्तो छ, जीवनलाई नजिकबाट नानीले अहिलेदेखि नै बुझेको छ। त्यही कारणले मलाई लाग्छ कि भोलि गएर नि राम्रै हुन्छ।
जीवनले कुनै पनि बेला युटर्न लिन सक्छ भन्छन्। अब छोरीको विवाहको कुरा मैले निकालेँ, कहिलेकाहीँ छोरीले पनि भन्नुहुन्छ आमा तपाईँ एक्लै हुनुभयो, कहिले भन्नुहुन्न?
यो त नानीको चिन्ताकै विषय हो नि।
भन्नुहुन्छ?
नानीको चिन्ता,
नानीले स्वीकार्न तयार हुनुहुन्छ? 16, 17, 18 वर्षको नानीले
नानी त एकदमै खुसी, मम्मी हजुरको हृदयमा घन्टी किन बज्दैन अब भन्छ होइन। यस्तै हो, अब जिन्दगी यस्तै नै छ। मलाई चाहिँ
यति खुलेर बोलिदिनु भनिदिनु नि त आज दोस्रो बिहे के सम्भव छ त तपाईँको? के हुन्छ प्रेममा खुल्दा के हुन्छ र?
होइन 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 छैन, सायद मलाई लाग्छ सम्भव छैन होला। अब सबैले भन्नुहुन्छ यति यङ हुनुहुन्छ होइन, यति राम्रो सबै कुराहरू सम्भव छ, सम्पन्न छ होइन, तर केही कुरा खट्किन्छ भन्ने कुरा मलाई विदेश जाँदा प्रोग्राममा जाँदा यो सबै हजुरहरू सबैजनाको यो चाहिँ माया हो।
यङ नै पाउनुहुन्छ नि।
कस्तो एक्लै भए जस्तो हो कि उहाँलाई पनि कतै कतै कुनै कन्दामा अलिकति शिर राखेर रुनु मन लाग्छ कि एउटा साथी चाहिन्छ कि भन्ने कुराहरू हजुरहरूले जुन व्यक्त गर्नुहुन्छ, मेरो नानीको पनि त्यही पीडा हो। मेरो नानीले हरदम भन्ने गरेको छ क्या, कोही मम्मी हजुरलाई माया गर्ने रेस्पेक्ट गर्ने हुनुहुन्छ त कति धेरैजनाहरू हुनुहुन्छ जो फलोवर्स हुनुहुन्छ आफ्नो कति हुनुहुन्छ होइन, कतिले मलाई वर्षौँदेखि त्यस्तो कुराहरूमा प्रेम जताइरहनु भएको कुराहरू छ, तर उहाँहरूसँग म बसेर एक कप चिया खाएको छैन मैले होइन, त्यो छ। तर मलाई लाग्दैन कि अब कता कता डर पनि हुँदो रहेछ बाबु है। अब एकचोटि घरबार नराम्रो तरिकाले गइसक्यो होइन, अब सवार्छु भन्दा भन्दा नै बिग्रेको हो। अनि त्यो कारणले गर्दा कतिले अब प्रहार आमा दिदीबहिनीलाई नै, यो संसार यस्तै छ फेरि आमा दिदीबहिनीलाई नै प्रहारहरू गरिन्छ, कैयौँ आमा दिदीबहिनीको त्रुटिहरू पनि देखिन्छ, त्यस्तो छ। अनि अब हेर्दै जाउँ, अहिलेसम्म
सम्भावना चाहिँ जीवितै छ,
सम्भावना मलाई लाग्दैन, खोइ अब होला भन्ने चाहिँ लाग्दैन मलाई होइन। तर हजुरले भन्नुभएको जस्तो
तर छोरीको साइडबाट छोरीले त्यति भन्नु त त्यो महानता हो दिदी।
जिन्दगीमा अब युटर्न कतिपल्ट हुन्छ थाहा छैन हामीलाई होइन, आजको भोलि के हुन्छ हामीलाई थाहा छैन। तर पनि अहिलेसम्म चाहिँ मेरो सोच झन् न्यून भएको छ अहिले त, झनै न्यून, एक्लै ठिक छ।
आफ्नो गला र कलाले संसारलाई जित्नुभयो, तर आफैसँग हारेको महसुस हुन्छ कहिलेकाहीँ जिन्दगीलाई फर्केर हेर्दा?
छैन छैन, त्यस्तो केही छैन, एकदमै राम्रो छ। मैले नयाँ जीवन पाएकी छु होइन, नयाँ जीवनमा म खुसी छु भनिहालेँ। मेरो स्केड्युल अहिले यो यतिखेर बेलुका भएको छ होइन, अहिले परमेश्वर साक्षी हुनुहुन्छ, हजुरहरू साक्षी हुनुहुन्छ। मेरो स्केड्युल साँच्चीकै भन्नुपर्दाखेरि बिहान घरमा रियाज होइन, बिहान एकछिन प्रार्थना, त्यस पछाडि अलिकति एक्सर्साइजको कुराहरू हुन्छ, त्यस पछाडि ग्रिन टीहरूदेखि लिएर अब सुरु हुन्छ खानाहरू अलिकति होइन, त्यस पछाडि 10-11 बजीतिर घरबाट कामको लागि निस्किने हो, रेकर्डिङ, स्टेज पर्फर्मेन्सका कुराहरू, फाउन्डेसनको काम कुराहरू, प्रार्थनाका कुराहरू, यिनै कुराहरूमा म व्यस्त हुन्छु। घर परिवारमा बेसी रुचिरहेको हुन्छु, यिनै कुराहरूमा म व्यस्त हुन्छु। त्यही कारणले मेरो आउटिङ लाइफ केही पनि छैन।
दिदी, अब गीत सङ्गीतको कुरा धेरै आएको हुनाले पारिवारिक कुरामा आज हामी केन्द्रित रह्यौँ र यो पारिवारिक कुराबाट धेरै कुरा दर्शकलाई थाहा पनि भयो होला भन्ने अपेक्षा लिएको छु। जाँदा जाँदै एउटा गीत गाइदिनुहोस्।
म गाइदिन्छु,
ओके, अनि त्यस पछाडि
पक्का म गाउँछु। एउटा कुरा चाहिँ नि हजुरलाई म रिक्वेस्ट गर्न चाहन्छु, हुन त त्यस्तो छैन, सबैलाई भन्न मिल्दैन। अस्ति मैले एकदमै भावुक भएर एउटा इन्टरभ्यू दिएँ।
हजुर
म इन्टरभ्यूबाट पर पर भाग्ने कारण म आज खुलाइदिन्छु है। कस्तो राम्रो इन्टरभ्यू भएको थियो, फोनमा कुरा भएको थियो। म प्रायः प्रत्यक्ष त अब मलाई माफ गर्नु होला, समय पनि त्यस्तै भइरहेछ। फेरि अर्को कुरा मन पनि कता कता तोडिएको जस्तो हजुरले बुझ्नु भएको छ। अनि फोनमा मैले इन्टरभ्यू दिइरहेको थिएँ, कस्तो राम्रो चाहिँ नि भएको थियो वार्ता, मेरो दिदीहरू सबैजनाले सुन्नु भएको थियो। त्यो भाइले यति राम्रोसँग चाहिँ भावुक भएर लिनुभयो, दिदी म तपाईँको बारेमा यति राम्रोसँग, मेरो अब बोली मिजाजहरू सबैलाई थाहा छैन, त्यस्तो तरिकाले दिनु होला भाइ भनेको हेडलाइन त लौ। अब एउटा मेरो दृष्टिकोणमा केटा मान्छे भनौँ न होइन, एउटा केटा मान्छे चाहिँ जेन्ट्सलाई चाहिँ मैले कसरी हेर्छु र मेरो जीवनमा के के भयो भन्ने कुराहरूको बारेमा थियो, छलफल थियो त्यो कुरा चाहिँ। अब यति नम्र भएर यति मायालु भएर मैले इन्टरभ्यू दिएँ, तर त्यो हेडलाइन कस्तो थियो भन्दाखेरि ट्याग चाहिँ अन्जु पन्तले अब अहिले अन्जु पन्तलाई प्रभाव पार्ने पुरुष आजसम्म जन्मेकै छैन। यो प्रभु म कहाँ जानु, यो यस्तो मैले भनेकै छैन क्या। अब यो कुरा आइदियो, यस्तो मन तोडियो, मन दुख्यो मेरो होइन। अनि त्यो कुरा पढ्दै जाँदाखेरि त्यस्तो छैन फेरि, तर ट्यागलाई मान्छेले हेर्ने हो।
हो नि,
सन्जु फिल्ममा छ नि ट्याग लगाइदियो बस सिद्धियो। अनि त्यस्तो थियो। त्यसमा यति धेरै नेगेटिभिटी, आमामामा यति धेरै नेगेटिभ कुराहरू आयो, यति धेरै गाली गलोच, यति धेरै। फेरि बल्ल बल्ल त्यो भाइले मलाई कन्भिन्स गरेर दिएको इन्टरभ्यूमा पनि यस्तो भयो। अनि त्यो भएपछि मेरो नानीले जब त्यो इन्टरभ्यू हेऱ्यो होइन, मैले पनि हेरेर मैले अझ मायालु भएर, मलाई अब थाहा छ उहाँलाई के पनि थाहा छैन, त्यस कारणले उहाँहरू रिसाउनु भयो मलाई थाहा छ, तर मैले मायाले रिप्लाई दिएँ। त्यस देखेर मेरो नानीले मम्मी हजुर जतिको नम्र त सायद म बन्न सक्दिनँ होला, यो कति गाली गलोच किन यो किन भनेर मेरो नानीले पनि त्यसमा कमेन्ट गरेको छ होइन। अनि त्यो कुराहरू धेरैले सेयर पनि गर्नुभयो। अनि यस्तो विडम्बना छ, त्यही कारणले हजुरहरूले चाहिँ नि राख्दाखेरि यो कुरालाई एडिट नगर्नु होला, यसलाई राखी नै दिनुहोस्। मेरो श्रोता दर्शक परिवारहरूले मलाई मुटुदेखि माया गर्नुहुने मेरो श्रोता दर्शक परिवारले बुझ्नु जरुरी छ।
स्योर, अवश्य
अनि त्यही कारणले यो चाहिँ ट्याग प्लिज त्यो जुन ऊ छ नि त्यो चाहिँ अलिक राम्रोसँग राखिदिनु होला।
अवश्य पनि स्योर।
म एकदमै हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, मलाई एकदमै वितृष्णा भइसक्यो, इन्टरभ्यू दिनु भनेपछि वितृष्णा लाग्छ मलाई, त्यही कारणले पनि गर्दाखेरि।
अब अन्तिममा जाँदा जाँदा एउटा गीत गाएर म तपाईँलाई पठाउँछु, किन भन्दा तपाईँको साथी यति आत्तिनु भएको ताराजी अहिले आत्तिनुको कारण अब आकाशमै तारा आउन लाग्ने बेला भइसक्यो, हामी घर जानु पर्दैन भन्ने हो।
मेरो साथी ताराजी, तारा लाभार्थी हुनुहुन्छ, हान्छु रे उताबाट है हान्छु रे। मेरो खासमा भित्र त्यो अवार्ड सो चलिरहेछ, त्यहाँ मेरो सबै समग्रमा त्यहाँ सामानहरू त्यहीँनिर छ, म लिन पनि जानुपर्छ।
हजुर,
अब अहिलेको लागि यही अवार्डको गीत है।
तपाईँ नआत्तिकन गीत गाइदिनुहोस्, भित्रको साउन्ड बाहिर आइसकेको छ, ताराजीले देखाउनु भयो।
Thank you. म अहिले जाँदा जाँदै पटेरुवाको पर्सामा 35वटा घर बनाउनु पनि अभिभारा छ। म एउटा नारी, म एउटा चेली हजुरहरूको, म एक्लैले कति गाह्रो मलाई, कहाँ कहाँ जाउँ के के भनौँ, सबैले मागिरहेको बेलामा मैले पनि मागिरहेको छु, मलाई माफ गरिदिनु होला। तर मेरो गाएको पर्सेन्टेजहरू कति कुराहरू, मेरो नानीको खर्चहरूदेखि लिएर धेरै कुराहरू छ, त्यो सबै जुटाएर मैले चाहिँ नि त्यहाँ समाजसेवा गर्नु परेको छ।
प्रभुले पुर्याउनुहुन्छ दिदी, नआत्तिनु।
त्यो मेन त्यो कुराहरू छ। त्यस कारणले गर्दाखेरि जहाँ सेयरिङ त्यहाँ केयरिङ, जब मैले सेयर गर्छु तब मैले केयर पाउँछु। त्यही कारणले त्यो ठाउँमा म दुईचोटि त्यहाँनिर चाहिँ मैले हेरचाह गर्न गएँ। त्यो ठाउँमा यति गाह्रो छ, बगरमा उहाँहरूले बस्नु हुँदो रहेछ, घर सबै बाढीले लगेको छ। अनि बाढी पहिरोले गर्दाखेरि पोहोर परार साल त एकदमै मान्छेहरू पनि मारेको कुराहरू रहेछ। यसपालि चाहिँ नि यति यतिसम्म भिज्ने, दाल चामल सबै बगाएर लगेको, अनि त्यही बेलामा बाघ आएको कुरा, बाघले एकदम सताएको कुराहरू, अनि त्यो हिलो पानीले यति हातहरू सबै इन्फेक्सन भएर घाउहरू भएको कुराहरू छ। अब पर्साको ठाउँमा म अस्ति पनि कति लत्ता कपडाहरू, ब्यागहरू धेरै कुराहरू मैले बाँड्न गएँ र त्यो ठाउँमा पनि फेरि दोस्रो पटक गएँ। अनि त्यो 35वटा घर चाहिँ एकदमै बनाइदिनु पर्ने कुराहरू छ। Please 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 Anju Pant foundation, Anju Pant फाउन्डेसनको F type गरिदिनु होला पेजमा गएर, यो फेसबुकमा गएर, अनि एफ क्लिक गरेपछि फाउन्डेसन आउँछ, त्यसमा क्लिक गरेपछि तिनवटा ओरिजिनल च्यानल आउँछ, आइडी चाहिँ आउँछ, त्यो चाहिँ मेरो ओरिजिनल हो। अनि त्यो फाउन्डेसनको पेजमा हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि हृदय खोलिदिनु होला, मुठी खोलिदिनु होला भन्न चाहन्छु। हामी सबै मिलेर ती आँसुहरू पुछ्थ्यौँ।
त्यही भन्न चाहन्छु। र त्यसको अभियानमा म लागिरहेछु र अहिले भर्खर बहराइनमा कार्यक्रम गरेर मैले 1,24,000 ल्याएकी छु होइन।
खुसीको कुरा।
उहाँहरूले मलाई सहायता गर्नुभयो, बहराइनका नेपाली क्लब बहराइनका दाजुभाइ दिदीबहिनीलाई धन्यवाद। अनि त्यस्तै गरेर अहिले यो अस्ट्रेलियामा पनि नारी निकुञ्जलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरू मार्फत पनि केही रकमहरू जुटेको छ, आउँदैछ बिस्तारै।
ताराजीलाई पनि विशेषमा धन्यवाद दिँदै गर्नु है, फेरि उताबाट झटारा होला कि डर।
झटारा आउला कि भन्ने डर। ताराजीलाई पनि धन्यवाद, मलाई एकदम माया गर्नुहुन्छ। तारा लावती आफै पनि गायिका हुनुहुन्छ, लिम्बुवान खुम्बुवान होइन, सबैले मलाई माया गर्नुभएको छ, धेरै धन्यवाद हुँदै। अब कतिको नाम लिन छुटाएँ होला, मलाई माफ गरिदिनुहोस्। अब हजार गल्ती यसकै गीत गाउँछु है, जुन गीतबाट मैले आज पुरस्कार पाएकी छु, अवार्ड जितेकी छु।
हुन्छ।
सूर्य दयालुजीलाई धन्यवाद सङ्गीतकार, अनि अशोक कुमार तामाङजी रचनाकार, उहाँलाई धन्यवाद। र यो अवार्डको गीत। हजार गल्ती तिम्रा मैले माफ गरिदिए, हजार गल्ती तिम्रा मैले माफ गरिदिए। यो गीत जस्तो छ, बानी पनि त्यस्तै छ। अब स्टेप बाई स्टेप हजारौँ गल्ती म माफ गरिदिन सक्छु, अनि एक कदम दुई कदम होइन, अब अलिअलि गरेर मायाले या कुनै गिफ्ट दिएर या एकान्तमा या ग्रुपमा कहाँ कसरी सम्झाउने हो त्यो हुन्छ। हुँदै भएन हुँदै भएन अझै पनि मानेन भनेदेखि चाहिँ यस्तो प्रकाश रिस उठ्छ कि फेरि अलि यताउति बिग्रिन सक्छ, त्यस्तो छ।
हो, तर दिललाई आज मनको कति पोख्न लागेको रहेछ। ताराजी कुर्दै हुनुहुन्छ, हामी टुङ्ग्याउनै खोजिरहेको छौँ, तर पनि कति धेरै आइरहेको कि आफैलाई बोल्न तपाईँलाई हो कि होइन भन्नु त?
हजुर हजुर हो,
किन भन्दा यस्तो सन्दर्भ कमै जुट्छ दिदी।
कमै जुट्छ।
कतिपय अन्तर्वार्ता दिँदै गर्दाखेरि दिनेलाई पनि झ्याउ लिनेलाई पनि झ्याउ लगाइसकेका हुँदा पनि होइन त्यस्तो हुन्छ नि। तर आज स्वस्फूर्त तपाईँलाई पनि फुरिरहेछ, मलाई पनि फुरिरहेछ।
अन्तर्वार्ता भनेको चाहिँ नि मलाई लाग्छ कि म थाहा छैन है, म एकदमै त्यो म अफिसियल जस्तो मान्छे छैन कि, म साँच्चीकै भन्नुपर्दा म एकदमै पारिवारिक मान्छे हो। मलाई जीवनका बारेमा नै विशेष म खुल्छु, त्यही कारणले गर्दाखेरि पोजिटिभली सोचौँ होइन।
हो,
हामी एक्लै अर्कामा सबैजना परिवार हो। पृथ्वीको जुनै कुनामा भए पनि मेरो आफ्नो परिवार हो। हजुरहरू जुन भाषा बोल्नुहोस् मलाई मतलब छैन, तर मेरो आफ्नो परिवार हो। हजुरलाई काटे त्यही रगत, मलाई काटे त्यही रगत हुन्छ। आँसु त्यस्तै छ, हाँस्दाखेरि खुसी हुने त्यही नै छ होइन। सबै कुरा त्यही भएपछि के चाहिँ फरक छ र जिन्दगीमा? त्यही कारणले गर्दाखेरि खुसी रहनुहोस् है भन्न चाहन्छु। र त्यही 35वटा घरमा चाहिँ एकदमै सहायता गरिदिनु होला।
र अवश्य दर्शकले सहयोग गर्नुहुनेछ। तपाईँको कोकिल कण्ठबाट निस्कने त्यो जादुमय आवाजले अझ धेरै दर्शकको मन जितिरहनु होला र समाजसेवामा पनि उत्तिकै सक्रिय रहेर 35वटा घर होइन, अब आगामी दिनमा अझ धेरै ठाउँमा घर विस्तार भएको अथवा दुखी गरिबले एउटा फरक जीवनशैली तपाईँको कारण जिएको हामी हेर्न पाऊँ र त्यो समाचार सम्प्रेषण गर्न पनि हामी चाहन्छौँ। र तपाईँलाई धेरै धेरै बधाई, शुभकामना, अझ धेरै प्रगति गर्नुहोला जीवनमा।
एकदम धन्यवाद। र म त्यो जुन भिडियो रिलिज हुँदाखेरि म हजुरहरूलाई सबैलाई म बोलाउने छु, जुन त्यो पटेरुवाको मैले जुन खिचेर लिएर आएको छु, कस्तो भयावह स्थिति छ त्यो सबै म हजुरहरूलाई सबैलाई म सेयर गर्नेछु। र जाँदा जाँदै यो ड्रेसको पनि अलिकति म प्रशंसा गरिदिउँ है त, किनकि कुसुम बुटेक कुसुम बहिनी बिचरा एकदमै नम्र हुनुहुन्छ, प्रयास गरिरहनु भएको छ होइन।
हुन्छ, अवश्य।
दिल्ली बजारको पिपल बोर्डनिर उहाँको चाहिँ कुसुम बुटिक छ, एकदम सुपथ मूल्यमा उहाँले त्यो ड्रेसहरू बनाइदिनुहुन्छ, राम्रो ड्रेस। अनि मैले चाहिँ उहाँलाई यसरी प्रमोट गरिदिइरहेको छु। अनि ढाका चाहिँ नि the highland art ढाकाको छ, कल्पना आयोहाङ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि त्यही भन्न चाहन्छु सम्पूर्णलाई माया गरिदिनु भएको छ। हजुरहरूको मायाले गर्दाखेरि मैले जिउने उत्साह पाएकी छु र गीतहरू अगाडि बढिरहेछ। र यही कार्यक्रम मार्फत म मेरो सर्जकहरू सम्पूर्णलाई म धन्यवाद दिन्छु। र कतिलाई चाहिँ म एउटा कुरो भन्छु है, कतिलाई चाहिँ नि थाहा नरहेछ, म मिडियामा सायद धेरै नआउने कारणले पनि हो, काम मात्रै गरिरहने भएको कारणले गर्दाखेरि भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
आहा
त्यस्तै गरेर अब आज जुन नोमिनेसन पनि पर्न सफल रह्यो, रहर छ सँगै हुने तिमीसँग, त्यस्तै गरेर म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् होइन, तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, अनि गिन्ती गीतहरू अर्जुन पोखरेलजीलाई धन्यवाद। अनि त्यस्तै गरेर अब अहिले भिजिट भिसामा हजुर भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर अब यो समुजित बास्कोटा सरलाई धन्यवाद, सम्पूर्ण एन्टायर टिमलाई। अनि त्यस्तै गरेर भन्की चरी के भन्छे काफल खाउँ भन्छे, उहाँ पनि गाउनुहुन्छ, धन्यवाद सुभाष भाइलाई, अत्यन्तै राम्रो सङ्गीतकार।
भन्छे सुभाष भूषाललाई पनि धन्यवाद।
अनि त्यस्तै गरेर अहिले झ्याउ लगाइसक्यो होला हजुरहरूलाई, एकदम मलाई माफ गरिदिनुहोस् है।
छैन, हामीलाई लागेको छैन, तपाईँ यसरी खुल्नु होला भने त मलाई लागेकै थिएन, तर यो माहौल नै यस्तो बन्यो कि
अनि हो माहौल नै यस्तो बन्यो होइन, आज चाहिँ परिवारसँग बसेर कुरा आएर जस्तो फिल भइरहेछ मलाई। अनि पराना पराना संसार यस्तै रहेछ पराना, हाम्रो आशिष अविरल, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
संसारै यस्तै रहेछ। आशिष सरको
अब त्यस्तै गरेर आधुनिकहरूमा एकनारायण भण्डारी होइन, हाम्रो सन्तोष केसी, सन्तोष श्रेष्ठ, उहाँहरू सम्पूर्ण कैयौँ हुनुहुन्छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। र यी अनगिन्ती गीतहरू आए, अहिले पनि अब एकदम हिट लिस्टहरू आइरहेछ। अहिले पोइ पर्यो काले ए काले यो सबै आइरहेछ। र यी गीतहरूमा सायद अन्जु पन्तले गाएको होइन, अब पूर्व पश्चिम रेल छुक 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 गुडेको सपना देखे मायालु सुर्के थैले खोइ भन्न, राजेन्द्र राज शिवाकोटी होइन, उहाँहरूलाई सबैलाई धन्यवाद। यी अनगिन्ती गीतहरू चाहिँ नि मैले गाएको होइन भन्ने लाग्दो रहेछ। मैले विदेशहरूमा नि अहिले यसो सर्वे गर्दाखेरि त्यो कुराहरू पाएँ, त्यस कारणले मैले अहिले खुलेर बताएको है। र अब हजुरको अन्जु पन्त सक्रिय छ काममा, दिनमा अहिले पनि दुईवटा तिनवटा या एउटा त एटलिस्ट काम गरिरहेछ। प्लिज, म हराएको छुइनँ है। धन्यवाद।
हस्, thank you so much दिदी। सयौँ पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear. Naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax Fashion Wear, a complete gents collection.